पहिला म सल मिलाउँछु ल, अलिक क्यारेक्टरमै जाऊँ न होइन। Okay, hello everyone.
Hello.
So I am Mohammad Irshad.
Irshad.
Yes. मेरो दुईटा पोइट्री सेसनमा रेगुलरली कस्तो खाले पोइट्री गएको थियो भने नि, like everyone is just enjoying होइन, सबैजना ह ह ह ह वाह भनेर। एन्ड this time नि योचोटि चाहिँ मैले के ठानेँ भने नि, म सिरियस पोइट्री पनि गर्न सक्छु भनेर आफूलाई एकदम त्यही तरिकाले ल्याएको छु कि। अनि ड्रेसअप हेर्दै हुन्छ नि आज अलिक त्यस्तै सिरियस होस् भनेर कि। एन्ड then आजको थिम अनुसार चाहिँ अलिक नहोला, बट अल्सो मैले जति सक्दो प्रयास गरेको छु थिम अनुसार चाहिँ चलोस् भनेर। आजको मेरो कविताको शीर्षक छ तिमी जवाफ देऊ, तिमी जवाफ देऊ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाफ देऊ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाफ देऊ। त्यो डुङ्गा चढ्ने मान्छेको जो गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाफ देऊ। त्यो डुङ्गा चढ्ने मान्छेको जो अन्जान थियो आफ्नो कर्मप्रति, जो अन्जान थियो आफ्नो कर्मप्रति, जसको मन्जिल केवल उसको आँखा अगाडिको किनारा थियो, तिमी जवाफ देऊ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाफ देऊ। त्यो मान्छेको जसको मन्जिल केवल उसको आँखा अगाडिको किनारा थियो, या फेरि त्यो माझीको जो अनुभवी उत्कृष्ट थियो, जसको चर्चा गरी थाक्दैन थिए गङ्गावासी, तिमी जवाफ देऊ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाफ देऊ। त्यो मान्छेको जो अनुभवी थियो, जसको चर्चा गरी थाक्दैन थियो गङ्गावासी, या स्वयं त्यो पवित्र गङ्गा, या फेरि स्वयं त्यो पवित्र गङ्गा जो हरेकको आस्था थियो, जसको एक थोपा पिउन मान्छे तडपिन्थे, तिमी जवाफ देऊ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाफ देऊ, तिमी जवाफ देऊ, तिमी जवाफ देऊ। जहिले शान्त रहने ऊ चिच्चाइ भन्छ आज दोष मेरो छ। जहिले शान्त रहने ऊ चिच्चाइ भन्छ दोष मेरो छ। आवश्यक छैन नाच्नेकै गल्ती हुन। के थाहा आज आँगन साँच्चीकै नै टेढो छ, के थाहा आज आँगन साँच्चीकै नै टेढो छ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाब देऊ, तिमी जवाब देऊ। के गधा साँच्चीकै मूर्ख हो? के गधा साँच्चीकै मूर्ख हो या बनाइएको हो? तिमी जवाब देऊ। के गधा साँच्चीकै मूर्ख हो या बनाइएको हो? तिमी जवाब देऊ, तिमी जवाब देऊ। भार बोकाई थिच्छन् ढाड भाँच्छन् रिडको हड्डी उसको, भार बोकाई थिच्छन् ढाड भाँच्छन् रिडको हड्डी उसको, पोख्न खोज्दा आफ्नो पीडा चेप्छन् घाँटी रेट्छन् बोल्ने जिब्रो उसको, अनि भन्छन् गधा मूर्ख हो। के साँच्चीकै गधा मूर्ख हो? तिमी जवाब देऊ, तिमी जवाब देऊ। भार बोकाई थिच्छन् ढाड भाँच्छन् रिडको हड्डी उसको, पोख्न खोज्दा आफ्नो पीडा चेप्छन् घाँटी रेट्छन् बोल्ने जिब्रो उसको, अनि भन्छन् गधा मूर्ख हो। पत्थर बोकाई चट्टान चढाउँछन्, पत्थर बोकाई चट्टान चढाउँछन्, जब निस्किन्छ रगत ती डामबाट अझै कालो रातो डाम बढाउँछन्, अनि भन्छन् गधा मूर्ख हो। के साँच्चीकै गधा मूर्ख हो? मूर्ख हो या बनाइएको हो? तिमी जवाफ देऊ, तिमी जवाफ देऊ, तिमी जवाफ देऊ। तिमी जस्तो सोचेको छौ संसार कदापि छैन, तिमी जस्तो सोचेको छौ संसार कदापि छैन। द्वारमा ठुला ठुला अक्षरले लेखेका छ झुट नबोल। तिमी जस्तो सोचेको छौ संसार कदापि छैन। द्वारमा ठुला ठुला अक्षरले लेखेका छ झुट नबोल, तर घरभित्र झुटको एक ठुलो मण्डी छ, तर घरभित्र झुटको एक ठुलो मण्डी छ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाफ देऊ, तिमी जवाफ देऊ। मन्दिरमा दिया बलिरहे अन्धकारमा निर्भक्सीले मान्छे लुछिरहे, मन्दिरमा दिया बलिरहे, अन्धकारमा निर्भक्सीले मान्छे लुछिरहे, मजारमा चादर चढिरहे, गरिब कामेर मरिरहे। तिमी जवाब देऊ। मन्दिरमा दिया बलिरहे, अन्धकारमा निर्भक्सीले मान्छे लुछिरहे, मजारमा चादर चढिरहे, गरिब कामेर मरिरहे, तिम्रो त्यो आस्था, त्याग, तपस्या आखिर के का लागि? तिमी जवाब देऊ। मन्दिरमा दिया बलिरहे, अन्धकारमा निर्भक्सीले मान्छे लुचिरहे, मजारमा चादर चढिरहे, गरिब कामेर मरिरहे, तिम्रो त्यो आस्था, त्याग, तपस्या आखिर के का लागि? तिमी जवाब देऊ। साधुलाई भिक्षा दिन पनि सोच्नुपर्छ तिमीलाई दुईचोटि, आखिर के का लागि? तिमी जवाब देऊ, तिमी जवाब देऊ, तिमी जवाब देऊ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाब देऊ। पछ्याउँदै हुरी ओछ्याउँदै, पछ्याउँदै हुरी ओछ्याउँदै धुलो सच्याउँदै छ बतास, पछ्याउँदै हुरी ओछ्याउँदै धुलो सच्याउँदै छ बतास, पछ्याउँदै हुरी ओछ्याउँदै धुलो सच्याउँदै छ बतास। वास्तविकता के हो भने समेटी सबको गुनासो अब जाँदैछ बतास। वास्तविकता के हो भने समेटी सबको गुनासो अब जाँदैछ बतास। आँखामा धुलो छिर्ला है तिमी हातले छेकिदेऊ, आँखामा धुलो छिर्ला है तिमी हातले छेकिदेऊ। बसन्तको बतासले किन लुट्छ चिचिला, यो प्रश्नको तिमी जवाफ देऊ, तिमी जवाफ देऊ। गङ्गामा डुङ्गा पल्टेर एक व्यक्तिको मृत्यु हुन्छ, आखिर गल्ती कसको? तिमी जवाफ देऊ, तिमी जवाफ देऊ, तिमी जवाफ देऊ। Thank you very much.